नमस्कार सबैलाई। झापामा भ्रष्टाचारीहरू माछा पानी बिनाको माछा जस्तै ब्र्याक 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 भएछन्। बडा खुसी लागेको छ, बडा रमाइलो लागेको छ। मलाई त बडा आनन्द पनि आएको छ, मजा पनि आएको छ। विज्ञप्ति निकालेका छन्, धमाधम धमाधम विज्ञप्ति निकालेका छन्। पहिला त भ्रष्टाचार भने के हो, भ्रष्टाचार भने के हो? जनप्रतिनिधिहरू हो, झापाका प्रतिनिधिहरू हेर, नीतिगत भ्रष्टाचार गरेका छौ तिमीहरूले। त्यो नीतिगत भ्रष्टाचार हो, 100% नीतिगत भ्रष्टाचार हो। त्यो भ्रष्टाचार होइन भनेर प्रुभ गराएर देखाउ न। बडा विज्ञप्ति निकाल्ने भएर रहेछौ तिमीहरू। झापामा पहिला के गर्यौ, झापामा ज्ञानेन्द्र शाही आयो भनेपछि अब हाम्रो यहाँ खैरो खान्छ अरे त भनेर विरोध गर्न पैसा खर्च गर्यौ, दुनियाँ गर्यौ, बिचराहरू रोक्नलाई सकेनौ। किनभने सत्यको जित हुन्छ, जहिले पनि सत्यको विजय हुन्छ। सत्य थियो, यथार्थ थियो। झापामा आम नागरिकका अगाडि, भ्रष्टाचारीका अगाडि खुले आम ठोकेर भाषण गरियो, खुले आम ठोकेर तिमीहरूको नाङ्गे झार पारियो। अब आज म झापा छोडेर यता आइसके पछाडि विज्ञप्ति निकाल्दा रहेछु त बा। ज्ञानेन्द्र शाहीले हावा बोल्यो, तिमीहरूलाई मलेपामा जाऊ, तिमी राष्ट्रपति विद्यादेवी भण्डारी, ए देख्यौ, किताब देख्यौ, मुद्दा हाल, जेल राष्ट्रपति जाने हो, म होइन, बुझ्यौ कि नै? कुरा गर्दा रहेछौ यार, हावा बोल्छु मैले। मोजमस्ती खर्च भने के हो, अन्य खर्च भने के हो? पढ्या छौ, पढ्दाखेरि अरिङ्गाल भयो, अनि कहाँबाट पढ्छौ त भाइ? अरिङ्गाल भएर मेयर भए आउला, अरिङ्गाल भएर वडा अध्यक्ष भए आउला, बडा ठुलो ठुलो। अब झापाको त्यत्रो मासलाई नदेख्ने, झापाको त्यत्रो नागरिकको आवाजलाई नदेख्ने नेपालका राष्ट्रिय मिडिया बनाउँदाहरू अहिले झापामा ज्ञानेन्द्र शाहीका विरुद्धमा विज्ञप्ति निकाले भनेर मजाले लेख्दा रहेछन्। यी विदेशी दलालका मिडियाहरू, नेपाली मिडिया होइनन् यिनीहरू, विदेशीको लगानी छ यिनीहरूसँग, राष्ट्रको हित विपरीत काम गर्छन् यिनीहरूले। ठुला मिडिया भन्नेहरू देखेनौ तिमीहरूले झापाको मासलाई, आँखा थिएन, झापाका नागरिकको कुरा सुन्न सकेनौ, त्यतिखेर रक्सी खाएर सुतेका थियौ घर। अब अहिले ज्ञानेन्द्र शाहीको विरुद्धमा विज्ञप्ति निकाले भनेर यत्रा यत्रा अक्षर लेख्छौ, देखाइदिउँ झापाका नागरिकको आवाज के थियो। एउटा भिडियो खिच्न सकेनौ, किनभने पार्टीका झोला छौ, बिचरा विदेशी दलालको पैसा ल्याएर मिडिया खोलेका छौ, अनि बिचरा विदेशीले त देश विकास भएको हेर्न चाहँदैन, उही मालिकको सोझो गरेर बसेका छौ। बडा अचम्म लाग्छ यार मलाई यार। विज्ञप्ति निकाले बारा क्षेत्र नगरपालिकाले विज्ञप्ति निकालेछ, त्यो बारा क्षेत्र नगरपालिका मोरङको विज्ञप्ति निकालेको छ। के निकाले त्यो विज्ञप्ति? मोज मस्ती खर्च भने के हो, कसलाई भन्छ? अन्य खर्च भने के हो? मेयर साहबज्यू अलिकति पढ्नु होला, अन्य खर्च भने के हो? मलेपाको रिपोर्टमा अन्य खर्चमा हालेको छ तिम्रो त्यो पैसा। अन्य खर्च जम्मा तीन प्रकारको हुन्छ मेयर साहबजी। एउटा खर्च के हुन्छ? पुँजीगत खर्च हुन्छ बजेटमा। एउटा खर्च के हुन्छ? चालु खर्च हुन्छ। चालु भने छोटे राजा पाल्ने खर्च हो त्यो, हामी छोटे राजा पाल्ने खर्च भन्छौँ, जो एउटा पनि देश विकास हुँदैन त्यो पैसाले। छोटे महाराज धिराज तिम्रा भत्ता सत्ता, तिमीहरूको घुम्ने खर्च, त्यो भने हो मैले, छैन भनेर प्रुभ गराएर देखाउ न। दम छ, हिम्मत छ, आऊ सर्वचा फेस गरौँ। बडा विज्ञप्ति निकाल्ने भएछन्। त्यही भएर म नागरिक, सम्पूर्ण त्यहाँका नागरिकलाई म भन्छु, जति पनि त्यहाँ नगरपालिकाका उनीहरूले विज्ञप्ति निकालेका छन् त्यो डाटा 100% सही छ, 100%। एक त्यहाँ तपाईँहरूलाई भरम पार्नलाई तिनीहरूले विज्ञप्ति निकालेका हुन्, तपाईँहरूको अगाडि बस्नलाई यिनीहरूले विज्ञप्ति निकालेका हुन्। जनताका छोराछोरी मान्छे विदेशमा 80-80 लाख युवा विदेशमा गएको छ, रगत र पसिना एक एक गरेर पैसा तिरेको छ, रेमिटान्स ल्याएको छ। बिचरा 70,000को मोटरसाइकललाई 3.5 लाख हालेको छ, 6 लाखको कारलाई तपाईँको 40 लाख हालेको छ, 7 लाखको ट्याक्सीलाई 30 लाख हालेको छ, 7 माइनस 30 23 लाख सरकारलाई कर तिरेको छ, 600को भेस्टलाई पर तपाईँको 1200 तिरेको छ, 500को जुत्तालाई 1600 तिरेको छ, अरिङ्गाललाई पाल्या छ, पाल्या छ। त्यो करको विकास होला भनेर पाल्या हो, तिमीहरूलाई मोज मस्ती गर्ला भनेर पाल्या होइन। बडा ठुलो कुरा गर्ने आएछन्, खुब विज्ञप्ति निकाल्ने भएछन्। लु आऊ त मेरो अगाडि विज्ञप्ति ल्याएर आऊ त, फेस गर त, म तिमीलाई बताउँछु कसरी विज्ञप्ति भनेर। चाहिने नचाहिने कुरो। यी ठुला मिडियाहरू गएछन् आज लुकेर कट्ठै भरे। कहिलेसम्म हुन्छ यार, कहिलेसम्म हुन्छौ क्या तिमीहरू, कहिलेसम्म, कहिलेसम्म? ना नेपाली त बन पहिला, नेपाली आमाको छोरा बन, सपुत बन यो राष्ट्रको। चाहिने नचाहिने कुरामा आछ यार, दुनियाँ गरेको छ। अनि अर्को के अरे शिव सतासी नगरपालिकाको इमान नगर सचेतक भाइ आऊ, नगर प्रमुखज्यू आउनुहोस्, छलफल गरौँ टेबलमा। अहिले भने त जम्मा खर्च 3 प्रकारका हुन्छन्, पुँजीगत खर्च हुन्छ, चालु खर्च हुन्छ, वित्तीय खर्च हुन्छ। बजेटमा जम्मा 3 प्रकारको हुने हो। योभन्दा बाहिर आएको पैसा मोज एन्ड मस्ती हो। मोज मस्ती पनि अन्य भन्ने बित्तिकै के हो, अन्य भने मोज मस्ती पनि भन्न पाइयो, जे पनि भन्न पाइयो। त्यसलाई के गरेको थियो, अन्यमा किन आएको त्यसो छ? बडा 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 बाह्र तालले निकालेको छ, अर्काले निकालेको छ, आगो लागेको छ बिचरा, भतभती भतभती। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, त्यहीँ बाह्र तालका नागरिक दाजुभाइहरू हो, त्यहीँ शिवातेसीका दाजुभाइहरू हो। तपाईँ यदि राष्ट्रभक्ति र तपाईँको पैसा हो त्यो, काठमाडौँका मान्छेको पैसा होइन त्यो, तपाईँहरूको पैसा हो त्यो। तपाईँहरूको पैसामा तिनीहरूले ब्रह्मलुट गरेका छन्। खोज्नुहोस् फाइल एक एक गरेर, त्यो पैसा आएको पैसा म फेरि भन्छु तिमीहरूलाई, यो भन्नै पर्ने भयो कि यिनीहरूलाई। ए बाराताल नगरपालिकामा कति आएको छ यहाँ हेर्नुहोस् है, खुब विज्ञप्ति निकाल्दा रहेछौ। म पनि तिमीहरूको विज्ञप्ति निकाल्छु नि त, म पनि बह न, बह बह बह, हेर्दैछु हेर्दैछु भाइ। फेरि एकछिन भन्छु तिमीहरूलाई। हो, शिव सतासी नगरपालिका झापाले विज्ञप्ति निकालेको थियो। नगर प्रमुखज्यू, के नगर प्रमुख भन्नु यार, तपाईँको बेरुजो 12 करोड 16 लाख रुपैयाँ छ। 12 करोड कति? 12 करोड 16 लाख। यो जनताको पैसा हो, तपाईँको घर बाबुआजेको सम्पत्ति बेचेर आएको पैसा होइन। बेरुजो भने के हो थाहा छ? बेरुजो भनेको केलाई भन्छ भने बिल भरपाई नमिलेर गरेको खर्च बेरुजो भन्छ। अदालतले यसलाई भ्रष्टाचार भन्दैन, त्यही भएर हामीले भ्रष्टाचार भन्न छोडेका छैनौँ। यो 100% भ्रष्टाचार हो। बिल नमिलाएर लट्काएको पैसा कप्पा कप खाएको, बुझ्यौ? बेरुजो भने केलाई भन्छ? सरकारको नीति तथा कार्यक्रमभन्दा बाहिर गएर खर्च गरेको रकमलाई बेरुजो भन्छ। बुझ्नुभयो कि नै? मोज मस्ती तिमीहरूको छ। 17 करोड 4 लाख 85 हजार रुपैयाँ छ। 17 करोड 4 लाख 85 हजार। यो मोज मस्ती, यसलाई मोज मस्ती भन्छ। अन्य खर्च छ। छोटे राजालाई पालेका छौ 21 करोड 91 लाख 34 हजार रुपैयाँ पालेका छौ। 21 करोड 91 लाख 34 हजार रुपैयाँ। तपाईँहरूको जम्मा आय आएको छ 67 करोड अहिले र अघिल्लो वर्ष र अहिले वर्षको गरेर। जति पनि शिव सतासी नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनी झापाका हुनुहुन्छ, तपाईँ यिनीहरूले निकालेको विज्ञप्ति पुरै गलत छ। यिनीहरूले निकालेको विज्ञप्ति पुरै तपाईँहरूलाई भ्रम पार्नलाई निकालेको विज्ञप्ति हो। तपाईँहरूको पैसा 67 करोड 68 लाख 15 हजार पैसा आएको छ। 67 करोड 68 लाख 15,000 आएको छ। अहिलेको वर्षको र अघिल्लो वर्षको गरेर पैसा यति छ। त्यो पैसा भोलि जानेर हिसाब किताब माग्ने, फटाफट माग्ने, यदि दिएनन् भने मुद्दा हाल्ने, अदालतमा मुद्दा लाग्छ। सूचनाको हक अन्तर्गत 3 दिनभित्र तिनीहरूले तपाईँको डाटा दिएनन्, त्यो जहाँ जहाँ तिनीहरूले विकास गरेका छन् त्यहाँ यदि तिनीहरूले देखाउन सकेनन् भनेपछि म कहाँ आएर ल्याउनुहोस्, म मुद्दा हाल्छु सर्वोच्च ऐनका विरुद्धमा। जानुहोस्, खोज्नुहोस्। सूचनाको हक 26 लाख छ, गोपनीयताको 27 लाख छ यिनीहरूलाई। सूचनाको हकभन्दा ठुलो कोही पनि छैन, संविधानभन्दा ठुलो कोही छैन। यो 67 करोड 68 लाख 15 हजार कहाँ गर्यौ, कहाँ खायौ भनेर खोज। आज विज्ञप्ति निकालेका छन् खुब ठुलो भएर, खोज त्यो पैसा कहाँ गयो, एक एक गरेर खोज। बडा विज्ञप्ति निकाल्ने भएछन् यार, विज्ञप्ति निकालेको छ आज। ओहो, ठुलो मिडिया गएको छ त्यसलाई ल्याएर छाप्नलाई। बाबा अस्ति झापामा तिम्रा झोलेका मुटुका कलेजा एक हुँदाखेरि कहाँ गएको थियौ त्यतिखेर? यस्ता मिडियाकर्मी, मिडिया भन्नु पनि बेइज्जत लाग्ने यार, मिडियाले मिडियाको धर्म ननिभाउने यार। अर्को बाराताल थियो, कहाँ गयो बाराताल? खुब विज्ञप्ति निकालेको छ खै, बाराताल कहाँ गयो? बेरुजो भनेको सिस्टमेटिक भ्रष्टाचार भन्छ, कहाँ छ बाराताल? निहुै खोज्या हो, डरियो कहाँ बाराताल? बारा क्षेत्र यही होला सायद, बारा क्षेत्र हो कि बाराताल हो? बारा क्षेत्र होला। बारा क्षेत्र विज्ञप्ति निकाल्नु भएको छ नगर प्रमुखज्यू, सुन, बेरुजो छ तपाईँको 7 करोड 70 लाख 30 हजार रुपैयाँ। कति? 7 करोड 70 लाख 30 हजार रुपैयाँ छ। आज विज्ञप्ति निकालेका छौ। बाराताल नगरपालिका सुनसरी हो कि सुनसरी हो? सुनसरी हो, सुनसरीको 7 करोड 70 लाख 30 हजार रुपैयाँ छ। बुझ्नुभयो? कोही कोही झोलको मुट्टु फुट्या छ, कलेजो भेट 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 भएको छ, खुब विरोध गरिरहेछन्। यो जनताको पैसा हो झोलेहरूको, तिमीहरूको पैसा होइन यो। कलेजो फुटेपछि फुट, केही फरक पर्दैन। 7 करोड 70 लाख 30 हजार रुपैयाँ छ तिमीहरूको, बुझ्नुभयो? विज्ञप्ति निकाल्नु भएको थियो। बेरुजो भने के हो थाहा छ? सरकारको नीति तथा कार्यक्रमभन्दा बाहिर गएर आफूले जे मन लाग्यो त्यही खर्च गरेको कुरा हो। जे मन लाग्यो त्यही गरेको खर्च, आफूलाई जे मन लाग्यो त्यही गरेको खर्च हो। त्यसलाई सिस्टमेटिक रूपमा अहिले प्रुफ नभएर मात्र हो, त्यो 100% भ्रष्टाचार हो त्यो। त्यसलाई अहिले बेरुजो भनेर पहिलो संज्ञा दिएको। ल त्यो बेरुजो फर्च्योट गरेर देखाउ न, म आउँछु बिल चेक गर्न, ल्याएर आऊ बिल। हावातालमा विज्ञप्ति ननिकाल जनतालाई भरम गर्नलाई। 7 करोड 70 लाख 30 हजारको बिल ल्याएर आऊ, एक एक हिसाब गर्छौँ बिहानदेखि बेलुकासम्म बसेर। खुब विज्ञप्ति निकाल्ने भएछन् मेरा विरुद्धमा। यस्तो विज्ञप्ति निकाल्नलाई मन लाग्छ भने पहिला यो हिसाब क्लियर गराउ न, यो जनताको पैसा हो। अर्को तपाईँको मोज मस्ती खर्च कति छ थाहा छ? 13 करोड 15 लाख 45 हजार। 13 करोड 15 लाख 45 हजार। 13 करोड 15 लाख 45 हजार छ। बिचमा फोन नगर भाइ, फोन नगर, डर लाग्छ भने फोन नगर। जो जो विज्ञप्ति। अनि अर्को मोज मस्ती भने अन्य खर्च हो। अन्य खर्च भने के हो? पुँजीगत खर्च पनि होइन, चालु खर्च पनि होइन, वित्तीय खर्च पनि होइन, भने के खर्च हो? घुमन्ते खर्च, फिरन्ते खर्च, लट्काउ खर्च। 13 करोड 15 लाख 45 हजार बारा क्षेत्र विज्ञप्ति निकाल्न खुब ठुल्ठुलो कुरा गर्दै थियौ नि, यति छ तिम्रो 13 करोड 15 लाख 45 हजार रुपियाँ छ। छोटे राजा डन श्री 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 छ लाई पाल्दै बारा क्षेत्रले 25 करोड 14 लाख 21 हजार रुपियाँ खर्च गरेको छ। 25 करोड 14 लाख 21 हजार, जसलाई चालु खर्च भन्छ, छोटे राजा खर्च, बुझ्यौ? यसरी लट्काएका छौ। जम्मा आए तपाईँको अहिले साल र अघिल्लो वर्ष र अहिलेको पैसा कति छ तपाईँसँग थाहा छ? 71 करोड 13 लाख 62 हजार। बारा क्षेत्रका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, तपाईँ यदि साँच्चै त्यो बारा क्षेत्रको विकास चाहनुहुन्छ भने कृपया 71 करोड 13,62,000 रुपियाँ बारा क्षेत्र नगरपालिकाका नगर प्रमुखले कहाँ फाले त्यो खोज्न नजाऊ आजबाट। खोज यिनीहरूलाई, एक एक गरेर खोज। बडा अचम्म लाग्छ यार मलाई। खुब विज्ञप्ति निकाल्ने भएको छन्, विज्ञप्ति निकालेछन् ज्ञानेन्द्रले, हावा गफ गर्यो। यो के हो? यो हावा हो? यो के हो भाइ? हावा गफ हो, यसको डाटा हो। ऊ किताब देखाएको छ हरियो किताब, ऊ मुद्दा उहाँलाई लाग्छ यो डाटा गलत भयो भने, बुझ्यौ? उहाँलाई लाग्छ मुद्दा। को? राष्ट्रपति। बिरुजो भने के हो, एकाउन्टिङ स्ट्यान्डर्ड भने के हो, मेन्टेनेन्स भने के हो, रिकरेन्ट एक्सपेन्डिचर भने के हो, क्यापिटल एक्सपेन्डिचर भने के हो, फाइनेन्सियल एक्सपेन्डिचर भने के हो, त्यो कुरा बुझेर बोले हो क्या, हावामा बोले होइन, बुझ्यौ? त्यही भएर जनतालाई बेकुफ बनाउनलाई त्यो विज्ञप्ति ननिकाल, बरु जनताको अगाडि स्वीकार गर, मैले लट्कायौँ, पछिल्लो वर्ष लट्काउँदैनौँ, अबदेखि गर्दैनौँ भनेर उठबस गर कान समाएर। त्यो जनता धेरै बाठा छन् बाबु, तिमीहरूभन्दा धेरै बाठा छन्, अत्याधिक बाठा छन् नागरिक, तिमीहरूभन्दा पनि धेरै पढ लेखेका छन्। झोला बोके मात्र मान्छे विद्यमान हुँदैन। त्यही भएर नागरिकलाई झुट बोल्ने, विज्ञप्ति निकाल्ने दुनियाँ काम बन्द गर, स्वीकार गर, होइन भने मुद्दा हाल सर्वोच्च गएर। चाहिने नचाहिने कुरो यार। मोज मस्ती भन्यो हाम्रो आपत्ति छ रे। तिम्रा नेताले मान्छे मार्दाखेरि आपत्ति नहुने। ए हेर यो जनकराज पोखरेल सायद झोलेको सन्तान होला जस्तो लाग्छ मलाई। कठै कति खाना खाइस पाइस है बाउ। त्यही भएर आग्रह गर्छु, हेर्नुहोस्, जनता भुल्याउने काम नगर्नुहोस्। यथार्थ र सही डाटा हो, सर्वोच्चमा जानुहोस्, मुद्दा हाल्नुहोस्, राष्ट्रपतिले लड्छन् त्यसको मुद्दा, मैले होइन, बुझ्यौ कि नै? त्यही भएर आग्रह गर्छु, बडा रमाइलो क्षेत्र गर्छन् तपाईँहरू। न्युन खोज्नु होला कृपया, असत्यका साथमा बोलेको छैन मैले, सत्य भएर बोले हो, न्युन खोज्ने। जनता भुलाए जस्तो अरूले भुलाए जस्तो हुँदैन। हावा ताल्न बोल्न म केपी शर्मा ओली होइन, को होइन, केपी शर्मा ओली होइन हावा बोल्नलाई, म ज्ञानेन्द्र शाही हो, बुझ्नुभयो? त्यही भएर आदरणीय मेयर साहेबज्यू, नगर प्रमुखज्यू, झोला बोक्दै भएका ज्यू, तपाईँलाई आग्रह छ, पार्टीको झोला त बोक्नुभयो मजाले, त्यही भएर आग्रह छ, विज्ञप्ति निकाल्नभन्दा अगाडि 10 पटक सोच्ने। म खड्गप्रसाद ओली, केपी शर्मा ओली होइन, हावामा गफ चुट्दै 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 जाने, झुट बोल्दै बोल्दै जाने। त्यही भएर आग्रह छ, बुझेर सत्य तथ्य भएर मात्रै विज्ञप्ति निकाल्ने मेरा विरुद्धमा। होइन भने फाइल ल्याएर आऊ, म चेक गर्छु भोलि, कति खाएका छौ, कति के गरेका छौ त निकालिहालिन्छ नि एकैछिन। सिस्टमेटिक भ्रष्टाचार छ, नीति मिलाएर खाएका छौ कपाकप, 25 करोड 13 करोड के हो त्यो? खान पाइन्छ? त्यो गाडी किन किने? साइकल चढेर हिँड्न सकिँदैन? जनता भोकभोकै मरेको छ, तिमीहरूलाई गाडी चाहिने। बडा ठुलो कुरा गर्दा रहेछन् यार। त्यही भएर आग्रह छ, हेर्नुहोस्, जनताका अगाडि स्वीकार गर्नुहोस्। हिजो बिर्तामोडा गएर ज्ञानेन्द्रले बोल्यो, इटहरीमा आएर ज्ञानेन्द्रले बोल्यो भनेर आपत्ति मुटु कलेजो फुट्यो भने पछाडि बिरामी परिन्छ। त्यही भएर शान्ति शान्ति शान्तिपूर्ण बस्ने, बुझ्यौ? बडा रमाइलो लाग्छ। त्यही भएर विज्ञप्ति निकाल्नभन्दा अगाडि 10 पटक सोच्ने, त्यसपछि निकाल्ने।